साथीहरू, यदि तपाईहरू युएईमा सेक्युरिटी गार्ड अथवा क्लिनरको जबमा जान चाहनुहुन्छ, तपाईहरूलाई सेक्युरिटी गार्ड अथवा क्लिनरको लागि कुनै भ्याकेन्सी, कुनै डिमान्डको आवश्यकता रहेको छ भने आजको यस भिडियोमा मैले तपाईहरूमाझ निकै राम्रो सेक्युरिटी गार्डको प्लस क्लिनरको लागि दुईवटा जब अफरहरू रहेको छ, दुईवटा भ्याकेन्सीहरू रहेको छ, त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। कृपया स्किप नगरिकन हेर्नुहोला। तपाईहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँनिर युएईको लागि भनेर भ्याकेन्सी रहेको छ। Demands for security guard and cleaners for UAE भनिएको छ। मेल एन्ड फिमेल दुवैजनाको लागि रहेको छ, महिलाको लागि प्लस पुरुष दुवैजनाको लागि रहेको छ। यहाँनिर तपाईहरू मेन पावरको नाम देख्न सक्नुहुन्छ, प्याराडाइज इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ। नेपालमा यो demand Paradise International Private Limited main पावरमा आएको छ। त्यस्तै युएई स्थित हायरिङ कम्पनीको नाम रहेको छ फार्नेक मेन पावर सप्लाई सर्भिसेस रहेको छ। फार्नेक मेन पावर सप्लाई सर्भिसेस रहेको छ। टोटल 395, 395 जनाको लागि आवश्यकता रहेको छ, भ्याकेन्सी रहेको छ। स्यालेरी 32,000देखि लिएर 64,000सम्म रहेको छ। तपाईँहरू 32,000 भनेको तपाईँहरूको क्लिनरको लागि र 64,000 भनेको सेक्युरिटी गार्डहरूको लागि रहेको छ। तपाईँहरूलाई मैले स्क्रिनमा लट नम्बर पनि देखाइरहेको छु। तपाईँहरू टप लेफ्ट साइडमा तपाईँहरूले दुईवटा लट नम्बरहरू देख्न सक्नुहुन्छ। लट नम्बरमा चेक गरेर तपाईँहरूलाई लट नम्बरमा इन्क्लुड भएको डिटेल देखाउन गइरहेको छु। यहाँनिर लट नम्बर एउटा रहेको छ, 232873 रहेको छ। यो लट नम्बरमा तपाईँहरूलाई सेक्युरिटी गार्डको लागि डिमान्ड रहेको छ। सेक्युरिटी गार्ड 75 जना मेलको लागि रहेको छ र 20 जना फिमेलको लागि रहेको छ। स्यालेरी 2000 दिराम रहेको छ, 2000 AED रहेको छ, नेपालीमा 64,000 रहेको छ। तपाईँहरूलाई डेली 8 आवर्स ड्युटी रहेको छ र विकली 6 डेज रहेको छ। त्यस्तै फुड एन्ड एकोमोडेसन कम्पनीले प्रोभाइड गर्नेछ। तपाईँहरूको कन्ट्र्याक्ट पिरियड 2 इयर्स रहेको छ। तपाईँहरूलाई म एउटा सानो यसमा केही मेरो विचार अथवा मेरो कन्फ्युजन सेयर गर्न चाहेँ। यहाँनिर तपाईँहरूलाई सेक्युरिटी गार्ड भनिएको छ, स्यालेरी 2000 रहेको छ, तर युएईमा एउटा डिपिएस रहेको छ जसलाई सिरा भनिन्छ हालको अवस्थामा र अर्को पिएसबिडी रहेको छ। यदि तपाईँहरू यो डिमान्ड सिरा हो भने तपाईँहरूको स्यालेरी 2260, 2260 समथिङ यस्तै हुन्छ, जसमा फुड इन्क्लुड हुँदैन र तपाईँहरूको ड्युटी आवर्स 12 our हुने गर्छ। तर यसमा 8 आवर्स ड्युटी भनिएको छ, स्यालेरी 2000 भनिएको छ। फेरि यो पिएसबिडी सेक्युरिटी गार्डको जब हो, पिएसबिडीको डिमान्ड हो भने तपाईँहरूको स्यालेरी 2770 प्लस एकोमोडेसन हुने गर्छ, फुड हुँदैन। तर यसमा फेरि 2000 रहेको छ। त्यसैले तपाईँहरू यो सिरा हो अथवा पिएसबिडी कुन चाहिँ सेक्युरिटी हो त्यो तपाईँहरूले त्यो बुझेर जानुहोला। र यहाँ 8 आवर्स भनिएको छ, मोस्टली सेक्युरिटी गार्डहरूको ड्युटी 12 आवरको हुने गर्छ र आउँदा जाँदाखेरि नर्मल्ली 1 घन्टा टाइम लाग्ने गर्छ आउँदा जाँदाको लागि तपाईँहरूलाई बाटोमा गाडीमा। त्यो भएको हुनाले तपाईँलाई लगभग एटलिस्ट नर्मली 13 our जति तपाईँहरूको ड्युटी पुग्न जान्छ। तर यहाँनिर 8 घन्टा रहेको छ। तपाईँहरू 8 घन्टा भनेर एप्लाई गर्ने, तपाईँहरू युएईमा गइसके पछाडि तपाईँहरूको 12-13 घन्टा, कतिपय साथीहरूको 14-15 घन्टासम्म पनि पुग्ने गर्छ। आउँदा जाँदा बाटोमा धेरै टाइम लाग्न सक्छ टाढाको लोकेसनहरू भएको खण्डमा। त्यो भएको हुनाले तपाईँहरूलाई गाह्रो हुनसक्छ। युएईमा आइसके पछाडि तपाईँहरू नेपालमा नै कन्फर्म गरेर यो सिरा हो अथवा पिएसबिडी कुन चाहिँ हो, सिरा हो भने तपाईँहरूको लाइसेन्सको लागि छुट्टै एक्जाम हुने गर्छ, पिएसबिडी हो भने तपाईँहरूको लाइसेन्सको लागि छुट्टै एक्जाम हुने गर्छ। त्यही भएर तपाईँहरू यो कन्फर्म गरेर सोही अनुसार तपाईँको योग्यताले लाइसेन्स निकाल्न सक्नुहुन्छ अथवा सक्नुहुँदैन, तपाईँमा क्षमता छ अथवा छैन, तपाईँहरू त्यो बुझेर मात्रै तपाईँहरू एप्लाई गर्नुहोला। विथआउट लाइसेन्स ड्युटी गर्न अलाउड छैन, तपाईँहरूलाई एकदम भारी मात्रामा फाइन मार्न सक्छ सिराले अथवा पिएसबिडीको जुन चेकिङमा आउँछ त्यो चेकिङले। त्यो भएको हुनाले तपाईँहरू कन्फर्म गर्नुहोला। यसमा मलाई थोरै डाउट लागेको हुनाले मात्रै यहाँ खुलाइएको छैन भ्याकेन्सीमा। तपाईँहरू मेन पावरमा फोन गर्दा अथवा एप्लाई गर्ने क्रममा मेन पावरमा बुझेर एप्लाई गर्न सक्नुहुन्छ। यो जस्ट मैले तपाईँहरूको सानो जानकारीको लागि मात्रै भनेको। त्यस्तै अर्को रहेको छ लट नम्बर, तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, 231374 रहेको छ, 231374 रहेको छ। कम्पनी सेम नै रहेको छ, फार्नेक मेन पावर सप्लाई सर्भिसेस रहेको छ। यसमा क्लिनर मेल फिमेलको लागि रहेको छ। क्लिनर मेलको लागि 250 जना रहेको छ, स्यालेरी 1000 दिराम रहेको छ। त्यस्तै क्लिनर फिमेलको लागि 50 जना रहेको छ र स्यालेरी 1070 रहेको छ, 1070 रहेको छ, 1070 रहेको छ, 34,240 रहेको छ। सेम ड्युटी our रहेको छ, 8 आवर्स ड्युटी, विकली तपाईँहरूको 6 डेज रहेको छ। क्लिनरहरूको चाहिँ मोस्टली 8 आवर्सै ड्युटी हुने गर्छ र हप्तामा 6 दिनै हुन्छ, एक दिन छुट्टी हुने गर्छ। तर सेक्युरिटी गार्डहरूको प्रायः जसो कम्पनीहरूमा 12 our duty, प्लस तपाईँहरूलाई छुट्टी नमिल्न सक्छ। छुट्टी मिल्यो भने चाहिँ तपाईँहरूलाई महिनामा दुईवटा छुट्टी दिन सक्छ र त्यसको स्यालेरी पनि माइनस गर्ने त्यस्तो सिस्टम हुने गर्छ प्रायः जसोमा। तर राम्रो कम्पनीहरूमा, ठुल्ठुलो कम्पनीहरूमा छुट्टी एक्स्ट्रा चारवटै दिन पनि सक्छ तपाईँहरूलाई, त्यो कम्पनीमा डिपेन्ड गर्छ। त्यसैले तपाईँहरू बुझेर विचार गरेर मात्रै एप्लाई गर्नुहोला सेक्युरिटी गार्डमा जाँदै हुनुहुन्छ भने। किन भन्दा लाइसेन्सको लागि कतिपय साथीहरू फेल भएर एकदमै धेरै गाह्रो भएको, रोइराख्नु परेको अवस्था पनि रहेको छ। लाइसेन्स त्यति सजिलै निकाल्नको लागि त्यति सजिलै पास गर्न सकिँदैन। गाह्रो भनेर त्यति धेरै गाह्रो पनि छैन र सजिलो भनेर त्यति सजिलैसँग निक्लिनेवाला पनि छैन। तपाईँहरूको फिजिकल्ली फिट पनि हुनुपर्छ, तपाईँ फिजिकल रनिङहरू गर्न सक्नुपर्छ। यदि तपाईँ रनिङ गर्न सक्नुहुँदैन, तपाईँहरू सिगरेटहरू लगायत तम्बाकु, बिडीहरू, सुर्तीहरू, रक्सीहरू खानुहुन्छ र तपाईँलाई दमको समस्या छ भने तपाईँ रनिङ पनि पास नहुन सक्नुहुन्छ। त्यही भएको हुनाले तपाईँहरू जुन पोस्टमा तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ, सिरामा अथवा पिएसबिडीमा, त्यसको लागि रनिङ कति गर्नुपर्छ, फिजिकल टेस्टहरू के के हुने गर्छ, इक्जाममा के के क्वेसनहरू आउने गर्छ, तपाईँहरू एकचोटि नेपालमा नै त्यसको प्रिपेरेसन गरेर तपाईँहरू एप्लाई गरेर आउनुहोला, ताकि तपाईँहरूलाई यहाँ आए पछाडि कुनै समस्या नहोस्। मैले तपाईँहरूलाई डिमान्डको बारेमा विस्तृतमा बताइसकेको छु, स्यालेरी साथै ड्युटी our र के कति मात्रामा डिमान्ड रहेको छ, भ्याकेन्सी रहेको रहेछ भनेर। यसमा अन्य सेवा सुविधाहरू तपाईँहरूलाई म बताउन गइरहेको छु। यहाँनिर मिनिमम क्वालिफिकेसन एटलिस्ट तपाईँहरूको लागि एसएलसी पास हुनुपर्नेछ, एटलिस्ट एसएलसी पास हुनुपर्नेछ। र तपाईँहरू यदि पिएसबिडीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने +2 हुनुपर्छ भन्ने चलन प्रावधान रहेको छ, तर एसएलसी पासलाई पनि हायर गर्ने गरेको छ। त्यस्तै सिराको लागि एसएलसी पास हुनुपर्नेछ भनिए पनि कतिपय साथीहरू 8-9 क्लास पास गरेको पनि साथीहरू आइराख्नु भएको, उहाँहरूले एप्लाई गरेर भिजा लागेको पनि रहेको छ। त्यसैले तपाईँहरू मेन पावरले के कति क्राइटेरियाहरू तोकेको छ अथवा कम्पनीले के कति क्राइटेरियाहरू तोकेको छ, कति पास गरेको, कतिको क्वालिफाइडलाई लिने भनेको छ, तपाईँहरू त्यो मेन पावरसँग बुझेर तपाईँहरू एप्लाई गर्नुहोला। वर्किङ एक्सपिरियन्स भनिएको छ, एकर्डिङ टु पोजिसन रहेको छ, तर तपाईँहरू इन्टरभ्यूमा जाने क्रममा तपाईँहरूसँग सेक्युरिटी गार्डको एप्लाई गर्दै हुनुहुन्छ, क्लिनरमा एप्लाई गर्दै हुनुहुन्छ भने सम्बन्धित काममा तपाईँले त्योभन्दा अगाडि कुनै पनि काम गरेको एक्सपिरियन्स अनुभव छ र त्यसको सर्टिफिकेट छ भने तपाईँहरू त्यो लिएर जानुहोला। नेपालमा काम गरेको भन्दा तपाईँहरूले नेपालभन्दा बाहिर अन्य गल्फ कन्ट्रीहरूमा, अन्य कन्ट्रीहरूमा काम गरेको एक्सपिरियन्स सर्टिफिकेटहरू, त्यस्ता एक्सपिरियन्स लेटरहरू तपाईँसँग छ भने त्यो लिएर जानुभयो भने तपाईँलाई इन्टरभ्यू पास हुने, भिजा लाग्ने तपाईँहरूलाई चान्सेस एकदमै धेरै हुने गर्छ। र सेक्युरिटी गार्डको लागि मोस्टली तपाईँहरूलाई एक्सपिरियन्सै सेक्युरिटी गार्ड हायर गर्ने गर्छ। तपाईँहरू यदि फ्रेसर हुनुहुन्छ भने प्रायः जसो लिँदैन। सिराको लागि लिन पनि सक्छ, तर पिएसबिडीको लागि चाहिँ धेरैजसो एक्सपिरियन्स सेक्युरिटी गार्डै, एक्सपिरियन्स मान्छेहरूलाई नै, एक्सपिरियन्स क्यान्डिडेटलाई नै उनीहरूले चुज गर्ने गर्छ, सिलेक्ट गर्ने गर्छ। त्यो भएको हुनाले तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँ आफ्नो एक्सपिरियन्स सर्टिफिकेट, आफ्नो लेटर लिएर जानुहोला। त्यस्तै भिजा टिकट कम्पनीले प्रोभाइड गर्नेछ, फुड एन्ड एकोमोडेसन कम्पनीले प्रोभाइड गर्नेछ भनिएको छ। सर्भिस चार्ज 0 लेखिएको छ। अब यसको चार्ज के कति लाग्छ मेन पावरमा, तपाईँहरू मेन पावरसँगै डिल गर्नुहोला। प्री मेडिकल इन नेपाल तपाईँहरूलाई कम्पनीले नै प्रोभाइड गर्नेछ। इम्प्लोइमेन्ट इन्सुरेन्स पनि तपाईँहरूको कम्पनीले नै प्रोभाइड गर्नेछ र कन्ट्र्याक्ट पिरियड तपाईँहरूको 2 इयर रहेको छ। त्यस्तै अदर फेसिलिटिजहरू 30 डेज एनुअल लिभ रहेको छ। वार्षिक रूपमा तपाईँलाई 30 दिन छुट्टी मिल्नेछ। अब return ticket on average 2 year रहेको छ। तपाईँहरूलाई 2 वर्षमा 2 महिनाको छुट्टीसहित पर इयर 30 डेज एनुअल लिभको हिसाबले तपाईँहरू 2 महिनाको छुट्टीसहित जान सक्नुहुन्छ। डेली 8 आवर्स ड्युटी भनिएको छ, विकली 6 डेज रहेको छ। यो मैले तपाईँहरूलाई भनिसकेँ सेक्युरिटी गार्डको लागि कति रहेको छ त्यो बुझ्नु होला तपाईँहरूले, किन भन्दा 12 our duty हुने गर्छ प्रायः जसो सेक्युरिटीहरूको लागि चाहिँ 12 our duty, 12-12 घन्टाको सिफ्ट हुने गर्छ। कुनै कुनै ठुल्ठुलो अफिसहरूमा, गभर्मेन्ट अफिसहरूमा लगायत विभिन्न खालको अफिसहरूमा चाहिँ तपाईँहरूको 8-8 आवरको ड्युटी हुने गर्छ, नत्र अरू 12-12 आवरको सिफ्ट हुने गर्छ। त्यो भएको हुनाले तपाईँहरूको 13-14 घन्टा ड्युटी पर्न जान्छ। तपाईँहरू 8 आवर्स भनेर जाने, उहाँ गएर तपाईँहरूलाई 13-14 घन्टा ड्युटी गर्नु पऱ्यो भने गाह्रो हुनसक्छ। एकदमै गर्मी पनि रहेको छ। युएई, दुबई, अबुधाबी भनेको एकदमै गर्मी हो, खाडी मुलुक रहेको छ, त्यसैले तपाईँहरूलाई गाह्रो हुनसक्छ। तपाईँहरू त्यो विचार गरेर मात्रै आउनुहोला। तपाईँहरू a good communicator in English भनिएको छ।
तपाईँहरू राम्रोसँग इङ्ग्लिसमा बोल्न सक्ने, कम्युनिकेट गर्न सक्ने, एक आपसमा कुराकानी गर्न सक्ने हुनुपर्नेछ। क्लिनरको लागि त्यति धेरै इङ्ग्लिस जरुरी नभए तापनि तपाईँ सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने तपाईँसँग इङ्ग्लिस ल्याङ्ग्वेज स्किल तपाईँहरूको एकदम राम्रो हुनुपर्नेछ। हरेक लोकेसनमा इङ्ग्लिस आवश्यकता पर्छ भन्नु छैन, तर तपाईँहरूलाई कुन ठाउँमा ड्युटी पर्छ, कुन लोकेसन तपाईँको भागमा पर्छ, त्यो फरक फरक हुने गर्छ। इङ्ग्लिस ल्याङ्ग्वेज स्किल राम्रो हुनुपर्नेछ र तपाईँलाई यदि इङ्ग्लिस आउँदैन भने तपाईँहरू लाइसेन्स पनि पास गर्न तपाईँलाई गाह्रो हुनसक्छ। त्यो भएको हुनाले गर्दा तपाईँको इङ्ग्लिस राम्रो हुनुपर्नेछ। A positive and smart team member हुनुपर्नेछ। तपाईँ एकदम पोजिटिभ खालको हुनुपर्नेछ, रिसाउने झगडालु खालको त्यस्तो खालको हुनुहुँदैन, अलिकति समझदार हुनुपर्नेछ। त्यस्तै अनेस्ट पनि हुनुपर्नेछ, तपाईँ इमान्दार हुनुपर्नेछ सेक्युरिटी गार्डको लागि जाँदै हुनुहुन्छ भने। साथीहरू, मैले तपाईँहरूलाई डिमान्डको बारेमा विस्तृतमा सम्पूर्ण कुराहरू बताइसकेको छु। अब म तपाईँहरूलाई यो मेन पावरको लोकेसन कहाँ रहेको छ, मेन पावर कुन मेन पावरमा यो डिमान्ड आएको छ, मेन पावरको कन्ट्याक्ट डिटेलहरू तपाईँहरूलाई म प्रोभाइड गर्न गइरहेको छु। प्याराडाइज इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ, बखुन्डोल ललितपुरमा रहेको छ, कुपन्डोल सर्वाङ्ग हस्पिटलबाट भित्र नर्वे एम्बेसीसँगै रहेको छ। तपाईँहरूले स्क्रिनमा कन्ट्याक्ट नम्बर देख्न सक्नुहुन्छ, 5534042 रहेको छ। त्यस्तै अर्को नम्बर रहेको छ 5533435 रहेको छ। तपाईँहरू यो नम्बरमा कल गरेर तपाईँहरू यस डिमान्डको बारेमा राम्रोसँग बुझ्न सक्नुहुन्छ। ललितपुर 10मा रहेको छ, बकुन्डोल काठमाडौँ नेपाल रहेको छ। तपाईँहरू प्याराडाइज इन्टरनेसनल प्राइभेट लिमिटेडमा डाइरेक्ट तपाईँहरूले यस डिमान्डमा एप्लाई गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। यसको फाइनल इन्टरभ्यू कहिले रहेको छ म त्यो तपाईँहरूलाई त्यो पनि बताइदिन गइरहेको छु। फाइनल इन्टरभ्यू काठमाडौँमा असार 18 गते जुलाई 2 तारिकमा हुनेछ। तपाईँहरूमाझ मैले आज यो भिडियो 26 तारिक बनाउँदैछु भने तपाईँहरूको लागि अझै पनि 5-6 दिनको समय अवधि रहेको छ। तपाईँहरू यो समय अवधिमा मेन पावरमा फोन गरेर यस डिमान्डको बारेमा डिटेलमा तपाईँहरू बुझेर एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, हवस्, आजको लागि भिडियो यति नै। तपाईँहरूले सम्पूर्ण कुराहरू भिडियोमा बुझ्नुभयो होला जस्तो लागेको छ। साथै तपाईँहरूलाई आगामी दिनहरूमा पनि विभिन्न देशको डिमान्डहरूको बारेमा, विभिन्न देशको भिजा प्रोसेसको बारेमा नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ हाम्रो यस च्यानलमा भने तल रहेको रेड कलरको सब्सक्राइब लेखिएको बटनमाथि प्रेस गरेर सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो यस च्यानलमा सधैँ जस्तो तपाईँहरूलाई नयाँ नयाँ डिमान्डहरूको बारेमा मैले भिडियो लिएर उपस्थित हुने गर्छु। साथै तपाईँहरूलाई कुनै पनि डिमान्ड आवश्यकता परेको छ, तपाईँहरूलाई जुनसुकै जबको आवश्यकता परेको छ, तपाईँहरू सब्सक्राइब गरेर कमेन्ट गर्न सक्नुहुन्छ। यो देशको यो जब यो पोजिसनको बारेमा भिडियो बनाउनुहोस् प्लिज भनेर तपाईँहरू कमेन्ट गर्नुहोस्। म मिलेसम्म भ्याकेन्सी आएको थाहा पाएमा तपाईँहरूको लागि भनेर म अभियसली नयाँ भिडियो लिएर उपस्थित हुनेछु। साथै कुनै जिज्ञासाहरू, कुनै प्रश्नहरू रहेको छ भने तपाईँहरू फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। नेपाली डिमान्ड रहेको छ फेसबुक पेजमा नाम, तपाईँहरू सर्च गरेर फलो गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरू इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, @NepaliDemand अथवा नेपाली डिमान्ड सर्च गरेर तपाईँहरू इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। हवस्, धन्यवाद साथीहरू।